प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचन लिएर आउने मौका पाएको छु। यसको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको निम्ति। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ, हामीहरूले येशूको सु-समाचार सुनाउनको निम्ति डराउनु हुँदैन। यानि कि हामीहरू येशूको बारेमा सुनाउनको निम्ति डराउनु हुँदैन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको मत्तीको पुस्तक 10 अध्यायको 28 पदमा प्रभु येशू ख्रीष्टले सही भन्नुभएको छ। परमेश्वरको वचन यहाँको बीचमा म पढेर सुनाइदिनेछु। मत्ती 10 अध्यायको 28 पद। प्रियजनहरू, यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने म सँगसँगै पढ्न सक्नुहुन्छ। मत्तीको पुस्तक 10 अध्यायको 28 पद सु-समाचारको पुस्तक हो। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ भनेर भनिएको छ। प्रियजनहरू, हालेलुया। चाहिँ वचनमा भनिएको छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। प्रियजनहरू, आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यानि कि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले त मानिसहरूलाई नाश गर्नुहुन्न, तर यदि हामीहरूले परमेश्वरको आज्ञा पालन गरेनौँ भने चाहिँ परमेश्वरले हामीहरूलाई नाश गर्ने शैतानको हातमा सुम्पिदिनुहुन्छ अनि शैतान दियाबलसले हामीहरूलाई नाश गर्न सक्दछ। तर परमेश्वरले आफैले चाहिँ मानिस जातिहरूलाई कहिले पनि नाश गर्नुहुन्न, एकदमै प्रेम गर्नुहुन्छ। प्रियजनहरू, चाहिँ हामी परमेश्वरसँग मात्रै डराउनुपर्छ। हामी सु-समाचार सुनाउन जानको निम्ति संसारसँग डराउँछौँ। संसारले पौडिन्छ, संसारका मानिसहरूले जेल हाल्छन् भनेर हामी डराउँछौँ। प्रिय मित्रहरू, हामी संसारका मानिसहरूसँग डराउनु हुँदैन। हामी सृष्टिकर्ता परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टसँग मात्रै डराउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया, प्रेज the Lord. प्रिय मित्रहरू, तर हामीहरूले येशूको बारेमा सुनाउन जानको निम्ति चाहिँ कसैसँग पनि डराउनु पर्दैन प्रियजनहरू, किनभने हामीहरूले जब येशूको बारेमा सु-समाचार सुनाउनको निम्ति हामी संसारमा जान्छौँ, यानि कि मानिसहरूको भिडमा जान्छौँ अनि सु-समाचार नसुनेका मानिसहरूको बीचमा हामी जान्छौँ। हामी येशूको शान्तिको सन्देश लिएर जान्छौँ, येशूको उद्धार मुक्तिको विषयमा सुनाउनको निम्ति हामी जान्छौँ र येशूको शान्तिको विषयमा यानि कि येशू प्रभुले हामीहरूलाई दिने शान्तिको विषयमा हामी सुनाउन जान्छौँ र येशू प्रभुले हामीहरूलाई दिनुहुने आनन्द सुनाउनको निम्ति हामी जान्छौँ। हामी शान्तिको सन्देश लिएर जान्छौँ। हामी मुक्तिको सन्देश यानि कि येशू प्रभुको सु-समाचार सुनाउनु भनेको चाहिँ मुक्तिको सन्देश सुनाउनु पनि हो प्रियजनहरू। त्यसले गर्दा त्यो एउटा असल काम लिएर हामी जान्छौँ भने हामी कसैसँग डराउनु पर्दैन। प्रियजनहरू, प्रेमको सन्देश, येशू ख्रीष्टको प्रेमको सन्देश लिएर हामीहरू जान्छौँ भने हामी कोही मानिसहरूसँग पनि डराउनु पर्दैन। हामीहरूले डराउने भन्ने चाहिँ परमेश्वरसँग हो र हामीहरू डराउनु पर्ने चाहिँ परमेश्वरको महिमा नहुने काम, परमेश्वरको प्रशंसा नहुने काम, परमेश्वरले हामीहरूलाई आशिष नदिनु हुने काम, परमेश्वरले हामीहरूलाई आशिष नदिनु हुने काम गर्नको निम्ति चाहिँ हामी डराउनुपर्छ। र येशूको बारेमा सु-समाचार सुनाउनको निम्ति, येशूको राज्य घोषणा गर्नको निम्ति हामी किन डराउने? प्रिय मित्रहरू, आज देशमा मण्डलीहरूमा, आज नेपाल देशका मण्डलीहरूमा प्रियजनहरू सु-समाचार सुनाउन जानु हुँदैन, मार्छन्, पौडिन्छन्, जेलमा हाल्छन् भनेर प्रचार गरिएको छ। ती कुरा त पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले पहिले नै भनिदिएर गइसक्नु भएको छ। हामीहरूलाई प्रभु येशू ख्रीष्टले पहिले नै जानकारी दिएर जानुभएको छ। मेरो खातिर तिमीहरूलाई सताउनेछन् मानिसहरूले, घृणा गर्नेछन् मानिसहरूले, खेदो सतावट गर्नेछन् मानिसहरूले भनेर त प्रभु येशू ख्रीष्टले पहिल्यै भनेर गइसक्नु भएको छ। भने हाम्रा प्रभु येशू ख्रीष्टले भनेका कुरा त पुरा हुन्छन् प्रियजनहरू, त्यसमा दुई मत छैन। यानि कि मानिसहरूले हामीहरूलाई सताउँछन्, खेदो गर्छन् र मानिसहरूले आज उहाँका सुसमाचार सुनाउने जनहरूलाई, प्रभुको काम गर्ने परमेश्वरका जनहरूलाई मानिसहरूले सताउँछन् प्रियजनहरू। मानिसहरूले फलेकै रुखमा झटारो हान्छन्, नफलेको फल नदिने रुखमा कसैले पनि झटारो हान्दैनन् प्रियजनहरू। फलेकै रुखमा झटारो हान्छन् मानिसहरूले प्रियजनहरू, किनभने प्रभु येशू ख्रीष्टका जनहरू, क्रिस्चियनहरू फलवन्त हुन्छन्। क्रिस्चियनहरूले पवित्र आत्माका फलहरू फलाएका हुन्छन् प्रियजनहरू। त्यसकारण मानिसहरूले झटारो हान्छन्। त्यो झटारो हान्नु भनेको सताउनु हो प्रियजनहरू, खेदो गर्नु हो। उहाँको विषयमा झुट्टा कुरा गरेर हामीहरूलाई सताउनु हो प्रियजनहरू। येशू प्रभुलाई त सताएका थिए भने हामीहरूलाई पनि अवश्य सताउँछन् प्रियजनहरू। तर हामीहरू येशूको बारेमा सुसमाचार घोषणा गर्न जाँदाखेरि डराउनु हुँदैन। स्वाभाविक हो प्रियजनहरू, उनीहरूले हामीहरूलाई सताउँछन्, खेदो गर्छन् प्रियजनहरू, घृणा गर्छन्। त्यसकारण हामी स्थिर भएर येशूको बारेमा हामीहरूले प्रचार गर्नुपर्दछ प्रियजनहरू। उनीहरूले सताए तापनि उनीहरूलाई क्षमा दिएर, उनीहरूलाई सताएको लागि धन्यवाद दिएर हामी प्रभु येशू ख्रीष्टको बारेमा उनीहरूलाई प्रेमका साथ हामीहरूले सुनाउनु पर्दछ प्रियजनहरू। येशू प्रभुको उद्धार मुक्तिको विषयमा अनि प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गरेका आश्चर्य कामहरूको गवाही दिएर, साक्षी दिएर हामीहरूले येशूको बारेमा सुनाउनुपर्छ प्रियजनहरू। हामी येशूको सुसमाचार सुनाउनको निम्ति कहिले पनि पछाडि पर्नु हुँदैन प्रियजनहरू। हो चाहिँ हामी संसारको राजनीतिको बारेमा, पोलिटिक्सको बारेमा बोल्नको निम्ति डराउनुपर्छ। राजनीतिको बारेमा बोल्नको निम्ति हामी डराउनुपर्छ, किनभने हाम्रो क्षेत्र राजनीति होइन, तर हाम्रो क्षेत्र, हामी क्रिस्चियनहरूको क्षेत्र भनेको चाहिँ प्रभु येशू ख्रीष्टको राज्य घोषणा गर्ने हो प्रियजनहरू। हामी अरू अन्य कुरा गरेर, राजनीतिक कुरा गरेर, विभिन्न पोलिटिक्स सम्बन्धी कुरा गरेर हामी सतायौँ भने चाहिँ हामी डराउनुपर्छ प्रियजनहरू। अथवा हामी संसारका कुनै पनि नष्ट हुने कुराको निम्ति सतायौँ भने हामी डराउनुपर्छ। हामी चोरी गर्दा सतायौँ भने हामी डराउनुपर्छ। व्यभिचार गर्दा सतायौँ भने हामी डराउनुपर्छ। यानि कि प्रभु येशूको महिमा नहुने काम हामीहरूले गऱ्यौँ भने हामी डराउनुपर्छ। तर प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनुको निम्ति चाहिँ हामी कहिले पनि डराउनु हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हामीहरूले परम प्रभुको भय मानेर चाहिँ हामीहरूले परमेश्वरको काम गर्नुपर्छ। यदि हामीहरू परम प्रभुको भय डरका साथ प्रभु येशू ख्रीष्टको सुखद सुसमाचार मात्रै सुनाउँछौँ भने, यानि कि प्रभु येशू ख्रीष्टको उद्धार मुक्तिको बारेमा मात्रै हामी सुनाउँछौँ भने हामी डराउनु पर्दैन प्रियजनहरू। यानि कि प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गरेका विभिन्न आश्चर्यजनक कामहरूको घोषणा गर्नको लागि हामी डराउनु पर्दैन। परमेश्वरको राज्य घोषणा गर्ने काम चाहिँ परमेश्वरको महिमाको निम्ति हो। त्यसकारण येशूको बारेमा सुसमाचार सुनाउनुको निम्ति हामी डराउनु हुँदैन भनेर मत्तीको पुस्तकमा भनिएको छ। तिनीहरूसँग नडराओ जसले शरीरलाई मात्र नाश गर्न सक्छन्, तिनीहरूसँग नडराओ, तर उहाँसँग डराओ जसले मरिसकेपछि चाहिँ नरकमा नाश गर्न सक्नुहुन्छ। मरिसकेपछि आत्मा र शरीर दुवैलाई नाश गर्न सक्नेसँग डराओ भनेर भनिएको छ। हामीहरूलाई मरिसकेपछि आत्मा र शरीर दुवै नाश गर्न सक्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ प्रियजनहरू, यानि कि परमेश्वर मात्रै हुनुहुन्छ। र जब हामीहरूले परमेश्वरको आज्ञा पालन गर्दैनौँ, परमेश्वरको महिमा नहुने काम गर्छौँ, तब परमेश्वरले हामीहरूलाई शैतानको हातमा सुम्पिदिनुहुन्छ, यानि कि हामीहरूलाई नाश गर्न सक्नेको हातमा सुम्पिदिनुहुन्छ, दियाबलसको हातमा सुम्पिदिनुहुन्छ। अनि दियाबलसले, शैतान दियाबलसले हामीहरूलाई नाश गर्न सक्दछ। र हामीहरूले जब प्रभु येशूख्रीष्टलाई विश्वास गर्छौँ अनि शैतान दियाबलसले हामीहरूलाई कुनै पनि नाश गर्न सक्दैन। हामी जब येशूको कभरिङमा हुन्छौँ अनि हामीहरूलाई शैतान दियाबलसले कहिले पनि नाश गर्न सक्दैन। जब हामी परमप्रभु परमेश्वरको यानि कि प्रभु येशूख्रीष्टको कभरिङभन्दा बाहिर हुन्छौँ, अधीनताभन्दा बाहिर हुन्छौँ, अनि हामीहरूलाई दुष्ट आत्मा शैतानले, दियाबलसले पनि हामीलाई नाश गर्न सक्छ, यानि कि नरकको भागीदार गराउन सक्छ। त्यसै कारण हामीहरू प्रभु येशूख्रीष्टको कभरिङमा रहेर, अधीनतामा रहेर जिउनुपर्छ। प्रियजनहरू, त्यसको लागि हामीहरूले हाम्रा उद्धारकर्ता, मुक्तिदाता, हामीहरूलाई हाम्रा आमाका गर्भका पापहरू यानि कि आदम र हब्बाका पालादेखिका पापहरूबाट हामीलाई छुटकारा दिने, यानि कि हाम्रा पापहरूलाई त्यो कलवरी क्रुसमा काँटी ठोकेर रद्द गरिदिनुहुने हाम्रा उद्धारकर्ता, मुक्तिदाता, हामीहरूलाई अत्यन्तै प्रेम गर्नुहुने येशूख्रीष्टलाई हामीहरूले विश्वास गर्नुपर्दछ। तपाईँ हामीहरूले विश्वास गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसै कारण प्रिय मित्रहरू, चाहिँ तपाईँका घरहरूमा चाहिँ सु-समाचार सुनाउने व्यक्तिहरू आउनुहुन्छ, येशूको बारेमा सुनाउने, सु-समाचार सुनाउने व्यक्ति आउनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले घृणा नगर्नुहोस्, तपाईँहरूले नसताउनुहोस् र उहाँहरूले प्रभु येशूख्रीष्टको बारेमा बताउनुहुन्छ, सुनाउनुहुन्छ, येशूको प्रेमको बारेमा शान्तिको सन्देश, उद्धार र मुक्तिको सन्देश सुनाउनुहुन्छ। उहाँहरूलाई तपाईँले स्वागत गर्नुहोस् र उहाँहरूले प्रचार गरिसकेपछि यहाँले प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुहोस्, नजिकैको मण्डलीमा जानुहोस् भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय प्रिय मित्रहरू, र यहाँले पनि सु-समाचार सुनेर प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। अनि सु-समाचार सुनाउने व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू नडराइकन, हतोत्साहित नभइकन, निरुत्साहित नभइकन येशूको बारेमा सुखद, येशू प्रभुको उद्धार मुक्तिको बारेमा, यानि कि प्रभु येशूख्रीष्टले मानिस जातिहरूका निम्ति गर्नुभएको उद्धार मुक्तिको बारेमा खुलेर सुनाउनुहोस्, नडराई सुनाउनुहोस् भनेर म भन्न चाहन्छु। हालेलुया। र यहाँलाई यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह भनेर भन्न चाहन्छु। हस्त यो वचनद्वारा यहाँलाई आशिष हुन सकोस् भनेर भन्दै र आशिष हुनेछ भनेर विश्वास गर्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त फेरि पनि प्रभु येशूख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।